Hi everyone, good morning, नमस्ते सबैजनालाई। फेरि पनि स्वागत छ मेरो नयाँ अर्को भिडियोमा। म चाहिँ साथीहरू छिटो छिटो बिहानै उठेको, आज म बिहानै राति नै उठेको भन्दा पनि हुन्छ। यताउति कामहरू गरिसकेर अनि अहिले चाहिँ भ्लग स्टार्ट गरिहाल्नु पऱ्यो भनेर म चाहिँ हतार हतार लुगा धुँदै थिएँ, फेरि आएर भ्लग स्टार्ट गरिरहेको छु साथीहरू। अनि आज चाहिँ म एकदमै हतार छु क्या, किनभने मेरो अस्ति नै मैले के अरे दही चिउरा गरिदिएको थिएँ नि मेरो नन्द बहिनी, उहाँको चाहिँ बेबी भइसकेको छ नि त, खुसीको खबर। अनि त्यही भएर अब अहिले म चाहिँ कामहरू सकेर क्याम्प जानुपर्ने छ क्या। आकृति चाहिँ बिहानै गइसक्यो क्याम्प, अनि अहिले म चाहिँ नानी लिएर एकछिनमा यहाँ घरको यताउति कामहरू सकेर जानुपर्ने छ क्या। त्यही भएर चाहिँ आज बिहानै उठेर टक्क लगाएर रेडी भएर यस्तो बिजोग छ हेर्नु, ओछ्यान पनि मिलाएको छुइनँ। जस्ट हेर्नुहोस्, लुक एट this, ओछ्यान पनि यतिकै छोडिदिएको छु, यता पनि लथालिङ्गै छ मेसी। अनि अब म चाहिँ एकछिन, ए नानीहरू यहाँ खेल्दैछ, के गर्छ त हौ। ल यहाँनिर पनि यत्तिकै छ साथीहरू, एकदम हतार छ क्या, नानी त्यतिकै छ। अनि म चाहिँ यहाँ पनि लुगा कति छ, यो लुगाहरू चाहिँ के अरे आकृति काठमाडौँ गएको थियो नि त साथीहरू, अनि काठमाडौँ गएको थियो, अनि त्यसको लुगाहरू यति धेरै थियो कि धुनै भएको छैन क्या। हेर्नु न, हिजो के भयो। अनि आज चाहिँ अनि हतार हतार अब अलिअलि मेरो फेरि हेर्नु न यहाँ ढोकाले हात फुटाइदिएको। हेर्नु न साथीहरू, यो अघि बिहान मात्रै यो ढोकाले मेरो हात फुटाइदियो क्या। यो भाग चाहिँ पर्लाक्क उक्किरहेछ, मैले जबरजस्ती यसरी टाँसेको, र पनि यहाँ लुगा चाहिँ धुनुपर्ने हुन्छ साथीहरू। अनि आधी लुगा धुँदा धुँदै म चाहिँ भ्लग स्टार्ट गरिहाल्छु भनेर हतार हतार स्टार्ट गर्दैछु। म चाहिँ भ्लग के अरे लुगा धोइहाल्छु अनि म क्याम्प जान्छु, हेर्दै गर्नु होला। हेर्नु न साथीहरू, मेरो त मुटु नै हल्लियो, सकिनँ मैले। अब यति यति धुँदिनँ म, यिनीहरू मात्रै धुन्छु। यति चाहिँ आकृतिलाई नै राखिदिन्छु। अब यो झोला सोला त्यसको जिन्सहरू धुन्छु, सकिनँ, हुरुक्क भयो म त। पानी पर्दा आमामा झन्डै मरेँ नि। ल अब म त्यति पखाल्छु अनि यति सुकाइदिन्छु, अरू चाहिँ म धुन सकिनँ। अब खानासाना खाएर म पनि काम जान्छु। अब यस्तै छ हात। ओके साथीहरू, म चाहिँ एकदम रेडी भइसकेको छु खोपा क्याम्प जानुको लागि। अनि यहाँनिर मेरो छोरी पनि रेडी भइसकेको छ। आकृति चाहिँ बिहानै गयो। अब म चाहिँ खानासाना खाँदा ओर्दा यति बेला भइगयो साथीहरू। अब त्यहाँनिर ह्यान्डी प्लस लिएर टालिदिनु पऱ्यो। कस्तो भइरहेको हेर्नु न, रानी मासु निस्किरहेछ। ओके, अब हामी जान्छौँ। ए हामी होइन, म चाहिँ जान्छु। मेरो भाइ चाहिँ यहाँनिर बस्छ, भाइ चाहिँ यहाँनिर बस्छ, टिभी हेर्दै बस्छ। म चाहिँ जान्छु, म र छोरी। अब म उतै पुगेपछि देखाउँछु ल। ओके, हामी चाहिँ साथीहरू जाँदैछौँ काम। फाइनली मेरी प्यारी भान्जी। फाइनली नक्कली मान्छे नाक पलाएको छ। म त उनीहरूलाई पनि यसरी सानोमा है बोक्नु पाइनँ, त्यही भएर कस्तो बोकेकै छुइनँ म त सानोमा त। गाह्रो हुन्छ। दुध मजाले खाँदैछ मान्छे।
खाँदैछ हौ, मजाले तान्दैछ। उसको त्यही नाक चाहिँ कराइरहेको छ क्या। अहिले मैले नि याद गरेको बोक्दा।
उसको पनि नाकमा समस्या आउँछ होला हौ, नाकको त्यो फोहोरहरू यसो यसो गरेर मजाले निकालेन भने पनि त्यसरी हुन्छ अरे क्या। घुमाएर नाकको फोहोरहरू निकाल्नुपर्छ अरे नि त। सानो केही हुँदैन, ड्रप लाउनुपर्छ होइन। अरा दिदीलाई पनि त्यस्तै त भएको थियो। को जस्तो हो छोरी त? पापा जस्तो हो कि के हो?
मामालाई पट्टि जानुभयो भन्दै हुन्थ्यो दाइले।
मामालापट्टि नै गयो भन्दै हुन्थ्यो क्या।
हो र? हो? म त बाबा जस्तो देखेँ त। आमै, घाँटी तन्काएको हेर न, कस्तो सानो मान्छे। आमै। निकै भर गरिरहेछ है।
नाक चाहिँ कराएको छ, अरू त नाक कराएको छ, अनि हल्का पानी बगे जस्तो भयो, त्यही हो।
हाई गर्दैछ। बुबु खाने कि नखाने? हाई गर्नुभएको? हाई हाई गर्नुभएको हो? सानो मान्छे। ल, ल, हुन्छ भन्छ। ए, यहाँ झोला छ? ए।
फोन मङ्न यहाँ।
ए, हुन्छ, हुन्छ।
कान्छीले पनि पढ्दैन भने।
नयाँ मान्छेको त्यतिकै हेर्नु हुँदैन अरे नि त, यसो विधि।
जाऊ तिमीहरू पनि। ल, जाऊ। जाऊ बहिनी।
नजिक आएर।
ल, जाऊ।
बहिनी, बहिनी हेर कान्छीले पनि।
को जस्तो?
बहिनी हेर्नु भयो।
बोक ल। बोक न। यसरी, यसरी बोक। केही त हुँदैन।
बहिनी हेर्नु भयो।
देखा दादासँग।
ल। कान्छाले पनि बोक्नु पर्यो अब।
औँला फिजाएर
ए, आमासँग बस्यो।
तल यताको औँला चाहिँ जिउमा फिजाऊ, टाउको।
आफ्नै
बिचरा उसले जानेन। त्यो हात भन्दैन।
हात माथि गर।
यतापट्टिको हात कि अलिक यसरी माथि गर, यसरी गर त।
होइन।
जा,
उयो हात यसरी माथि गर, तलबाट बोक्नु।
जानेको छैन।
खाएन नि ल। कान्छा पनि बोक्नुहोस्। होइन, सक्नुहुन्छ त। बोक्नुपर्छ।
म त
आमै, कस्तो फिल भयो हौ कान्छा?
अहिले चाहिँ मम्मी देख्यो है। दादाले लिँदैछ। बहिनी, बहिनी, बहिनी।
बहिनी मै गर्छु यार मोटीलाई। बहिनी हेर्नु, बहिनी हेर्नु न।
बहिनी।
आराको बहिनी, आराको बहिनी।
हेर्दै त बहिनीले पनि।
अब हुँदैन है छुनु त, हुँदैन है। आया हुन्छ नि। आराको बहिनी। मम्मी त अब हामी चाहिँ यहाँनिर कान्छी सुतिराख्नु भएको छ। जयहरू चाहिँ खाजा खानु जानुभएको छ। मम्मी यहाँ हुनुहुन्छ। म चाहिँ पहिला यहाँ थिएँ क्या, मलाई चाहिँ यहाँ राखेको थियो। यो ठाउँ देख्दा नि मलाई त कस्तो लाग्छ, 15 दिन बसेको यहाँनिर। आमामा, यहाँ नानीले दुधु खाएर ढ्याउ गर्दैछ। यो बाटोमा साथीहरू म यति हिँडेँ, यति हिँडेँ, यति हिँडेँ। मलाई पनि यहीँनिर मेरो पनि डेलिभरी भएको नि त, अनि कस्तो गाह्रो भएको थियो साथीहरू। आमामा कुरै नगरौँ, त्यो दिन सम्झिँदा मलाई अहिले पनि जुरुङ जुरुङ कहाँ उम्टेर आउँछ क्या। कान्छीको पनि हेर्नु अपरेसनै भयो, अब नर्मल ट्राई गर्नु खोज्नु भएको, कस्तो व्यथै लागेन क्या, त्यही भएर। अनि यहाँनिर यहाँबाट टक्क लाएर म चाहिँ यहाँ थिएँ क्या यो रुममा। आकृति चाहिँ यहाँनिर बसिरहेछ। आया ढाड दुखेर मऱ्यो फेरि, यस्तै ढाड दुखिरहेछ। आकृति यहाँ बसिरहेछ। यहाँनिर कान्छी सुतिराख्नु भएको छ। गाह्रो छ हस्पिटलको बसाइ, हेर्नु नि यस्तो छ। के यो भ्याक्सिनको चाहिँ आएको थिएँ। अनि क्या मलाई 15 दिन राखेको थियो नि त यहाँनिर। मेरो दिमाग साइको जस्तो भएको थियो, मेरो टाउको दुखेर त म त केही दिन रात केही थाहा नभएको जस्तो भएको थियो। अहिले त मलाई कस्तो फिल भयो क्या त्यो देखेर, जिरिङ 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 भयो। आफूले भने जस्तो नहुने है साथीहरू। उयो बिचरा कान्छीले कति नर्मल नै होस् भनेर, अब पहिलाको बाबुहरू पनि नर्मलै हुनुभएको नि त, अनि ट्राई त गर्नुभएको तर कस्तो नभएको क्या, व्यथै लाग्दैन हौ, के भएको हौ। अनि अपरेसनै क्या आजभोलि त जे है जति बेला पनि। बाँदर हेर्नु न, यो बाँदरले नि अस्ति नैको पालि पनि मम्मीको फोन हातैबाट फोन खोसेर झन्डै उडाइदिएको नि। यहाँ फेरि यति धेरै बाँदरहरू छ कि यहाँ भाग्नुपर्छ, यहाँनिर बस्नु हुँदैन धेरै बेर। यहाँ अहिले बनाएछ, अस्ति नै चाहिँ कस्तो झ्यार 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 परेको थियो क्या। मङ्की ऐ यसले त खोज्न आउँछ है, देखाउनु। ऊ ऊ माथि गयो क्या बाँदर। अनि अब त्यही हो, हाम्रो चाहिँ सानो क्युटी पाई भान्जी हुनुभएको छ। ओहो बिचरा कान्छीहरू खुसी हुनुहुन्छ ज्वाइँ कान्छी। अब घरमा लक्ष्मीको आगमन भएको छ नि त, अनि खुसी छौँ हामी सबैजना, धेरै खुसी छौँ। अब आमा बच्चा एकदम स्वस्थ तरिकाले अब डिस्चार्ज भएर निस्किनु पाऊँ होइन। अब लगभग 3 दिनपछि त राम्रै भएर डिस्चार्ज दिन्छ पनि। अब आज चाहिँ आकृति बस्छ यहीँ हस्पिटलमै बस्छ आकृति चाहिँ। म चाहिँ नानी लिएर घर जान्छु। म बस्यो भने त यहाँ डिस्टर्ब मात्रै हुन्छ अब नानीसँग यताउति। अहिले पनि मम्मीलाई दिइराखेको छु घरलाई, माथि मम्मीले खेलाउनु लानुभएको छ चौरीतिर, अनि म चाहिँ यहाँनिर बसिरहेको छु एक्लै। अब म भित्र गएर कान्छीसँग बस्छु। यस्तै छ साथीहरू, हेर्दै गर्नु होला। ठुलो बाँदर आयो। मेरो छोरी चाहिँ यता छ नि त। हामी चाहिँ यहाँनिर तलबाट आइसक्यौँ। यहाँनिर अब एकछिन खाजाहरू लिनु, नानीको लुगाहरू लिनु जान्छौँ। यहाँनिर मम्मी, भान्जाहरू, आया, मेरो छोरी।
म त बुबु खुवाउनु ल्याउनु खोजेको थिएँ।
अब म बुबु खुवाउँछु अनि यहाँ बस्छु।
यता बस न, यता। चिसो छैन त्यहाँ?
आया, छैन। आयो।
बुबु खुवाउनु लान्छु ल भनेको, फेरि नानीहरू पनि हामी पनि जाने ल भन्छ क्या।
आमै, हाँसेको हेर न। आउनुहोस् ल, आउनुहोस्, आउनुहोस्।
लु ताते।
नक्कले।
कान्छी ताते।
ल, म चाहिँ नानीलाई दुध खुवाउँछु।
खुट्टा निकालेर कान्छ।
डाइपर पनि चेन्ज गरिदिनु भन्छ। आमै, कति बेर बस्नु भयो नि सानी। म
तातेले।
हामी चाहिँ यहाँनिर खाजा लिन आएको साथीको दोकानमा। हो, ओके। साथीको दोकानमा खाजा लिन आएको छौँ। हामीले चाहिँ खाजा खाइसक्यौँ, अब प्याकिङ गरेर हामीले जान्छौँ। ओके, लुगा पनि किनिसक्यौँ हामीले यहाँनिर। ए, लुगा पनि किनिसक्यौँ, अब हामी जान्छौँ। मेरो साथीको दोकान चाहिँ यहाँनिर ठ्याक्कै के मार्ट भन्छ हो यहाँनिर? सुकुटी लाइन। सुकुटी लाइनको ऊ त्यहाँनिर यत्तिकै पसलहरू छ, कपडा दोकान। अनि त्यहाँबाट यसरी भित्र छिरेर आउनुपर्छ। मिठो पाउँदो रहेछ खाजा पनि। हामीले चाहिँ खाइसकेको छौँ यहाँनिर। चाउमिन र मोमो टेस्टी बनाउँदो रहेछ। छोरीहरू पनि खेल्दैछ। आउनु होला यहाँ चेपबाट सट्ट छिरेर यता। ल साथीहरू, अब चाहिँ म चाहिँ लाग्नु आँटेँ। बेलुका पनि भइसक्यो, भान्जाहरू पनि जाने हो, मम्मीहरू पनि जानुहुन्छ। अब म पनि जान्छु साथीहरू। अब आजलाई चाहिँ भिडियो यति नै हुन्छ होला साथीहरू। कान्छी पनि यहाँनिर हुन्छ। ल, अब हामी चाहिँ गयौँ ल। ल, अब मेरो छोरी पनि आमै। ल ल, बाई।